उपत्यकाको वायु प्रदूषणले आम नागरिकको स्वच्छ वातावरणमा बाँच्न पाउने संविधानमा उल्लेखित अधिकार हनन भएको भन्दै सोमबार सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। नेपालको संविधानको धारा 30 मा स्वच्छ वातावरणको हक अन्तर्गत प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ भनी उल्लेख छ। तर काठमाडौं उपत्यकामा धुलो, धुवाँ र प्रदूषणले सर्वसाधारणले सास्ती मात्र खेपेका छैनन्, प्रदूषणकै कारण ज्यानै गुमाएका छन्। क्यान्सर रोगको जोखिम उच्च छ, दीर्घरोगीहरू बढेका छन्। कचौरा आकारको काठमाडौँको प्रदूषण थामिसक्नुको छैन। उपत्यकाको वायु प्रदूषणले आम जनस्वास्थ्यमा गम्भीर असर परेको भन्दै यससँग सम्बन्धित काम गर्ने निकायहरू विरुद्ध सोमबार अधिवक्ता तथा वातावरण कानूनविद पदम बहादुर श्रेष्ठले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ।
जो व्यक्तिले ठेक्का लिएको छ त्यो ठेकदारसँग गरेको सम्झौता अनुसार त्यो प्रतिकूल असर नपर्ने गरी मात्रै कन्स्ट्रक्सनहरू गर्नुपर्छ। यदि धुलो निकालेर धुलोको चाहिँ प्रदूषण गर्ने हो भने त्यसले चाहिँ के हुन्छ भन्दाखेरि काठमाडौँ चाहिँ एउटा अँध्यारो अवस्था हुन्छ। अहिले दिउँसै पनि अँध्यारो छ। त्यस कारणले गर्दाखेरि संविधानमा स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई नेपालले ग्यारेन्टी गरेको छ। त्यो प्रत्येक नेपालीले त्यसलाई उपभोग गर्न पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ म लगायत मेरो संस्था चाहिँ के छ भन्दाखेरि यो कानुनी प्रयोग गर्नको लागि चाहिँ सम्मानित सर्वोच्च अदालत गएको हो।
प्रदूषणको कारणले ठूलो मात्रामा मृत्युदर बढ्दै जाने भएको वायु प्रदूषण रोकथाम सम्बन्धी कानूनहरू सम्बन्धित क्षेत्रमा कार्य गर्ने जिम्मेवारी पाएका निकायले सो अनुरूप कार्य नगरेको रिट दायर गरिएको रिट निवेदक अधिवक्ता पदम बहादुर श्रेष्ठको जिकिर छ।
WHO को रिपोर्टमा करिब 10,000 मानिसहरू नेपालमा वायु प्रदूषणको कारणले चाहिँ मृत्यु भइरहेको छ भनी रेकर्ड देखाएको छ र त्यसको लागि नेपाल सरकारले चाहिँ यो वायु प्रदूषण न्यूनीकरण गर्नको लागि चाहिँ मापदण्डहरू तयार गरेको छ र तत्तत् निकायहरूले त्यो मापदण्डहरू चाहिँ फलो नगरेको कारणले गर्दाखेरि अहिले वायु प्रदूषणको चाहिँ विक्रान्त रूपमा चाहिँ रहेको छ।
घुम्नै पर्ने देशको रूपमा नेपालको ख्याति विश्वभर चुलिँदै गर्दा मुख्य प्रवेशद्वार काठमाडौँको समस्याको रूपमा रहेको यो कसिङ्गर बढार्नै पर्छ। कानूनको अभाव देखाएर उन्मुक्ति खोज्नेहरू मात्र नभई जिम्मेवारी बोध गर्नुपर्ने निकायको निकम्मापनका लागि पनि सर्वोच्चमा प्रवेश पाएको यो विषयले सही धर्म सिकाउने अपेक्षा गरिएको छ। न्युज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।